नमस्ते, गुड मर्निङ फेपुलो। आज हामी सिङ्गो भूतपूर्व सैनिक कल्याण संगठनको केही सदस्यहरू चाहिँ दार्जिलिङ जाँदैछौँ। त्यहाँ केही दिन अघि एउटा दुःखद घटना घटेको थियो हाम्रो एकजना सिनियर गुरुजीको सापकोमा, त्यहाँ जाँदैछौँ है। अन्त उहिले बाजे पुर्खाले भन्नुभएको एउटा उखान कि घाँस छोड्नु साथमा छोड्नु भन्ने, त्यही उखानलाई फलो गर्दै अब हामी आज जाँदैछौँ है। अन्त हेर्दै जानुहोस् अगाडि कहाँ कहाँ छौँ, के के गर्दैछौँ है। अहिले चाहिँ मसँग आपा, हाम्रो सिबिआरसी र राजेश चाहिँ आउँदै जान्छौँ। बाटोमा अझै साथीहरू आउनुहुँदैछ, भेट्दै गरौँ अगाडि, हेर्दै जानुहोस् है। नमस्ते।
अहिले चाहिँ हामी रङ्गुल आइपुग्यौँ है, निकै चिसो रहेछ। यहाँ राजेश सोम, आपा, सिबिया सिंह यहाँ हुनुहुन्छ, फिरोज दा वासरुम जानुभएको छ है। यहाँ हाम्रो फिरोज दा।
नमस्कार नमस्कार।
सिङ्गो भूतपूर्व सैनिक कल्याण सङ्गठनको अध्यक्षज्यू। अहिले चाहिँ हामी घुम डिआरसी आइपुग्यौँ है।
नमस्कार नमस्कार सर।
यहाँ चाहिँ हामी नागरीबाट आउने पार्टीलाई पर्खिरहेको छौँ, नागरी पोखरीबाट आउनेहरूलाई। मेरो गाडीमा चाहिँ अहिले यहाँ हुनुहुन्छ फिरोज दा, सिबिया सिंह, आपा, यहाँ राजेश सोम। सिजन पनि मजा लागेको रहेछ गुम्बातिर, भिड छ अहिले। हामी चाहिँ बतासे आइपुग्यौँ है। अन्त बतासेमा चाहिँ फुल जाम लागेको रहेछ हो। मौसम चाहिँ दामी, घाम लागेर मजाले चिरिरी मजाको भइरहेछ। अहिले चाहिँ मिलन सौँ हामी सबै आइपुग्यौँ है लोकेसनमा। गाडी राख्ने जग्गा चाहिँ यस्तो रहेछ, तर यहाँ आइपुग्नु चाहिँ अस्तिको सिङ्गो रिभर भ्यालीमा के जितेको थियो हामीले जितेर आएको जस्तो लाग्यो। यहाँदेखि ओह्रालो चाहिँ 5-6 मिनट हिँड्नुपर्ने छ अरे। पाद्री कमान चाहिँ आइपुग्यौँ। यहाँबाट जग्गाको हेर्दा भ्यूहरू चाहिँ राम्रो रहेछ कि, तर आउनु चाहिँ निकै साह्रो टाढोबाट रहेछ। मजाको रहेछ पारी। अहिले चाहिँ हामी आइपुग्यौँ है उहाँको घरमा।
लङ्गरा गनाएर डाँडे पनि गनाएर मास।
मलाई चाहिँ भेट्नु भयो होला चार्ली कम्पनीमा म थिएँ 93 92मा ड्रप गएको म चाहिँ माथि बारामुलामा।
त्यो नयाँ नयाँ हुनाले चाहिँ अब मैले याद गर्नु सकिनँ रिटायर आउने बेलामा हो।
हजुर हजुर।
आजभन्दा केही दिन अघि चाहिँ यहाँ चाहिँ हाम्रो महावीर सरको चाहिँ घर बिग्रेको है। अन्त त्यसको साथमा उहाँको श्रीमतीको पनि देहान्त भएको थियो, त्यही भएर चाहिँ हामी भेट्नु आएको है यहाँनिर। यहाँ चाहिँ जेलखान।
पिपिओ त अहिले अनलाइनमा निस्किहाल्छ नि, तर कर्नल साहबले भन्दै थियो कि तिम्रो पिपिओ माथिबाट त्यो उसको स्पोर्ट्समा काम गर्छ नि त्यो भाइ के राई, उसले यहाँ एकदम पिपिओ नम्बर लिएर लेमिनेसन गरेर यहाँ घरमै ल्याइदिनु भन्दै।
ए अनलाइन स्पोर्ट्समा हुने हो। प्रशान्त त्यो आफै गरेको तिमीले
होइन, यो चाहिँ तपाईँको अब यो होइन, यो चाहिँ तपाईँको एकजना यो हाम्रो त यो पञ्चायत एरिया हो, अनि एउटा यहाँ गणेश भाइ भन्ने चाहिँ ऊ चाहिँ नगरपालिकाको कि सभासद छ कि, अन्त उसले चाहिँ जसरी भए पनि म वरिपरि इँटा लगाएर आधा इँटा लगाएर च्यादर सादर लगाएर बनाइदिन्छु भनेको थियो।
जिटिएबाट? सभासद। आधा
तर अलिकति अब सङ्घ संस्थाले अलिकति मेटेरियलहरू केही सघाउँछु भन्दैछ हो। अनि मैले चाहिँ अब भाइ तपाईँले भन्नु नरिसाउनुहोस् है, तपाईँले सब गरिदिनु भनेको थियो, तर अब यो 9वटा पोस्ट चाहिँ हालिहालेर चाहिँ बरु जस्तो जसो बस्ने एउटा डेरा चाहिँ भयो भने हुन्छ त्यो गरेको थिएँ।
ठिकै छ, ठिकै छ।
अहिले बिचरा ऊ रोडा बालुवाहरू अब पुरा।
नमस्कार तपाईँहरूलाई है। आज हामी हाम्रो सिङ्गो पल्टनको 94 11 483 हवलदार हनरी नायब सुबेदार महावीर राईज्यूको घरमा आएको छौँ है। आजभन्दा केही दिन अगाडि 2 तारिकको दिन चाहिँ उहाँको घर आगोले बिग्रेको थियो। साथै साथ त्यसमा पनि एउटा दुःखद घटना चाहिँ के भयो भने उहाँको श्रीमती पनि त्यसैमा उहाँको पनि स्वर्गवास भयो है। अन्त हामीलाई बिल्कुल शोक मनाउँदै अब हामी तपाईँहरूको घरमा आइपुग्यौँ। हामी त आउनु त पहिल्यै चाहन्थ्यौँ, तर बिचमा एक दुईवटा चाहिँ सिङ्गो डेको कार्यक्रम गर्दा चाहिँ हामी अलिकति असमर्थ भयौँ होइन। अन्त आज हामी चाहिँ 2-11 गोर्खा राइफल सिङ्गोको पल्टनको समस्त समूह साथै सिङ्गो भूतपूर्व सैनिक कल्याण सङ्गठनको तर्फबाट चाहिँ तपाईँलाई भेट्न आएको छौँ है। अन्त म हाम्रो यहाँनिर हामीसँग उपस्थित हनरी क्याप्टन साहबहरूसँग अनुरोध गर्दछु कि दिवंगत आत्माको शान्तिको निम्ति उहाँहरूलाई खदा अर्पण गरिदिनु होला भनेर है।
अब चाहिँ उयस गरिदिउँ।
अनि ठिकै छ, ठिकै छ।
एकछिन अलिकति अनुहार निस्केको छु।
दिवंगत आत्माको चिर शान्तिको लागि हामी प्रार्थना गर्दै है उहाँहरूलाई खदा अर्पण गर्दछौँ है।
तिमी माथिबाट गर न त, माथि चढ न सिँढीमा।
साथै म हाम्रो समस्त सदस्यहरूसँग निवेदन गर्छु है कि उहाँको आत्माको शान्तिको निम्ति 1 मिनटको मौन धारण गरौँ। साथै हाम्रो महावीर सरको पनि उहाँले पनि आफ्नो आत्मशक्तिलाई अझै बलवान बनाउनुहोस् भनेर चाहिँ हामी प्रार्थना गर्नलाई 1 मिनटको मौन धारण गर्नेछौँ है। अप अप बस्नुहोस् प्लिज। अब हुनु त है, अब तपाईँको यत्रो ठुलो छातीलाई हामीले कसरी पुरा गर्न सक्दैनौँ, तर पनि 2-11 गोर्खा राइफल्सको तर्फबाट तपाईँलाई केही सहयोग राशि, आर्थिक सहयोगको लागि चाहिँ अब हामी आएको छौँ है। अब हेर्नु तपाईँको यत्रो ठुलो तयारी गर्नुपर्नेछ। त्यसै गरी 2-11 गोर्खा राइफल्स पल्टनको भूतपूर्व सैनिकहरूबाट चाहिँ अलिकति केही धनराशि हाम्रो सिबी तामाङ आसेङ हाम्रो प्रताप अङ्कलले चाहिँ तपाईँलाई ह्यान्डओभर गर्नुपर्नेछ है।
आउँदै आउनुहोस् न अगाडि। अच्छा महावीर गुरुजी, यो हामीले कम समयमा 10-12 जनासम्म हामीले कलेक्ट गर्न सक्यौँ है। त यहाँ 16,700 रुपियाँ चाहिँ हाम्रा जतिजनाले कन्ट्रिब्युट गरेर सानो सहयोग राशि तपाईँलाई ह्यान्डओभर। ल, यहाँनिर अलिअलि तपाईँलाई सहयोग पुग्नेछ है।
अन्त एकछिन फेरि अब साथै यो चाहिँ तपाईँलाई 2-11 गोर्खा राइफल्सको जति अहिले हाम्रो दार्जिलिङ कालिम्पोङ भेल्लीमा जति अहिले हामीले भेला गर्नु सक्छ त्यो चाहिँ हाम्रो सिबी आसेङ र प्रताप अङ्कलहरूको सहयोगले चाहिँ तपाईँकोमा आइपुग्यो है। अन्त हाम्रो सिङ्गोको एउटा अलग्गै हामीले 2-11 गोर्खा एउटा सानो संस्था बनाएको छौँ, सिङ्गो भूतपूर्व सैनिक कल्याण संगठन है। अन्त त्यसको चाहिँ हाम्रो अध्यक्ष हाम्रो फिरोज सर हुनुहुन्छ। अन्त म उहाँलाई निवेदन गर्छु कि फिरोज सर, हाम्रो बिबी लेप्चा आसिङ अनि निमा सिंह तामाङ आपाले चाहिँ उहाँलाई हाम्रो तर्फबाट चाहिँ सहयोग राशि प्रदान गरिदिनु हुनेछ।
यो हामीले ज्यादा त तपाईँलाई सपोर्ट गर्नु सकेन गुरुजी हो।
हजुर, अब
त्यही हामीले सानो हामीले तपाईँ सानो पछि हामीले 20,000 चाहिँ तपाईँलाई सहयोग गर्नु सक्ने है।
तपाईँहरूलाई त अब म आइदिँदा त मलाई एक किसिमको मेरो हौसला बढेको जस्तो लाग्यो है। पुरानो साथीहरूलाई भेट्दाखेरि यस्तो कस्तो खुसी नै मलाई लागेको छ। र यसरी एउटा हामी फौजीको नाते एउटा आफ्नो सिङ्गो पल्टनको आफ्नो दाजुभाइहरू आउँदाखेरि भएकै खुसी लाग्यो है।
किनभने सिङ्गो हाम्रो ट्रु रेन्जर सिङ्गो पल्टन हो। र हाम्रो सिङ्गो चाहिँ कारगिलको लडाइँमा एवार्ड पाएको होइन हाम्रो पल्टन हो। म त अब धेरै बोल्नु पनि सक्दिनँ अहिले त। हौसला त म जति सक्दो राखेकै छु।
अब तपाईँको कर्तव्य बाबालाई हेर्ने पनि रहेछ है। अब बाबालाई राम्रोसँग हेर्नुहोस्, उक्लो बाबालाई।
यति भन्दै अन्त अब हाम्रो उहिले बाजे बोजूले बुढापाकाले नेपाली मुखान राख्दै आउनु भएको छ है कि गाँस छोड्नु साथ नछोड्नु भन्ने है। अन्त त्यही हिसाबले चाहिँ अब हामी तपाईँहरूको समक्ष उपस्थित भयौँ है। तर ढिलो भयो होला, त्यसको लागि चाहिँ हामी क्षमा माग्छौँ है। बिचमा त्यस्तै केही कार्यक्रम परेर चाहिँ अब भनेकै बेलामा चाहिँ उपस्थित हुन सकेनौँ है।
होइन नि, अब
र पनि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले हामीलाई यहाँ आउने मौका दिनुभयो अनि तपाईँहरूको सामु हामी उपस्थित हुन सक्यौँ। धन्यवाद।
धन्यवाद। अब है जिउमा लागेको छैन, हातमा चाहिँ निकै गहिरो।
हातमा मात्रै लागेको कि जिउमा पनि लागेको छैन?
अब अरू त म केही भन्न सक्दिनँ हो। अब यहाँ हाम्रो मेरो क्याप्टन साहबहरू है, सबै साहबहरू आउनु भएको छ। किन यस्तो दुःखद मेरो घटनामा तपाईँहरूले सम्झेर आइदिनु भयो है। तपाईँहरूले म के भन्न सक्छु र तपाईँहरूलाई बहुत बहुत अब धन्यवाद मात्रै टक्राउन सक्छु। मलाई सम्झिनु भयो है, एउटा आफ्नो माथि के अरे हामी फौजीबाट रिटायर भएर पनि हामी
पल्टनको नाताले है, पल्टनको रिस्ता नाता
नाताले हजुर एउटा हामी रिटायर भए पनि हामी फौजी नै हुन्छौँ। फौजी जब तक सास हुन्छ तब त हामी फौजी नै हुन्छौँ। किनभने हामी फौज छोडेर आयौँ भन्ने मात्रै हो कि फौजमा ड्युटी मात्रै गर्नु परेको छैन, तर हामी फौजी नै छ अहिलेसम्म। अनि त्यही सम्झेर तपाईँहरूले आइदिनु भयो है। मलाई त बहुतै खुसी पनि लाग्यो, अलिकति मेरो हौसला पनि बढे जस्तो लाग्दैछ हो। र अब तपाईँले मलाई यो जति अब यो आर्थिक सहायता दिनु भएको छ, म रेजिस्टरमा इन्ट्री गरेर है म अब राख्छु।
राख्नुपर्छ नि हौसला, मजबुत बस्नु पर्यो।
यो अब यता एउटा म पनि पुग्ने नै कोसिस गर्छु, किनभने आफ्नो एउटा फौजी भाइ है, आफ्नो पल्टनको भन्नु त हामी त अब आफ्नो पल्टन इलेभेन जिआर भने सबै जानु पऱ्यो नि त। इलेभेन जिआर
आज आउनेहरू छ, सिलगढीबाट छ, मिरिकबाट छ, नागरी, पोखरीबुङ, कर्स्याङ सबै जग्गाबाट आउनु भएको छ।
हजुर।
यहाँ सुकियाबाट आउनु भएको, अरू मिरिकबाट टाटाबाट चाहिँ आउनु भएको छ हामी चाहिँ। हजुर, यहाँसम्म भेटेको रहेछ। यो घर पनि भेटेको थियो। यहाँ किचन, हजुर उहाँकै किचन हो यो त होइन? त्यो त यो किचनबाट पड्किएको, ग्यासहरू पड्किएको भए त है तपाईँले भन्नु जस्तै गाउँ है। अन्त आधी उधी बिग्रिन्थ्यो नि।
गमलासम्म गएको रहेछ, गमलाले चाहिँ रेखथाम गरेको।
यसमा अब फायर फाइटर आउनु पनि सक्दैन त्यहाँनिर, बाटै छैन।
छैन।
यसो दुःख नगर्ने तपाईँले।
ल हामी जान्छौँ अब। ल
ल यसो अब हौसला राखेर काम गर्नुपर्छ।
ल ल
डर बस्नुहोस्।
आइएमपीमा पनि गरेँ होइन,
एमएमजीमा चार्लीदेखि एमएमजी।
धन्यवाद सम्झेर आउनुभयो है।
अलिक डर बस्नुहोस् ल।
ल ल ल
यस्तै हो, डर भएर बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, बस त्यति।
बहुत मलाई एउटा हजुर अरू बेला त यसो गरेर ल्याउँछ, अब यस्तै बेला त
ल हुन्छ,
हवस्,
मुन्ना साहबको छोरा भने आज मैले चिनेँ।
होइन, हुन्छ, धन्यवाद। हवस्, हुन्छ, फेरि भेटौँ।
हवस्, धन्यवाद तपाईँहरूलाई।
हवस्, हुन्छ
जानु पर्यो सबैजना।
हुन्छ
हुन्छ।
अब हामी चाहिँ महावीर अङ्कलको घरबाट चाहिँ बिदा मागेर जाँदैछौँ है। सबैजना फर्क्यौँ। अब कोही मिरिकबाट, कोही पोखरेबुङबाट, कोही सुकियाबाट, कोही कर्सियङबाट छ, कोही सिलगढीबाट छ है। त्यसरी नै अन्त अब हामी हिँडेको फर्केको है। यहाँ चाहिँ अहिले हामी आइपुग्यो है माथिसम्म।
जेल पनि देखाइदिइहाल्नु।
यहाँ चाहिँ जेलखाना एरिया रहेछ होइन। अन्त यहाँ चाहिँ मातारा चेरेसीको गुम्बा, मजाले बसेको ठाउँ रहेछ, तर गाडी आउनु चाहिँ साह्रै पिर
ऊ पर खसी पनि देखाइदियो, ऊ पर।
है। कहाँ रहेछ?
ओ
दुईटा सेतो।
यहाँ पारि भित्तामा चाहिँ चढ्दो रहेछ।
त्यही त पाजु, अब यो सब कल्ल कल्ल हिँड्दै जाँदैछौँ है। अलिक तलसम्म हिँडेर जानु पर्दैछ गाडी राखेकोदेखि चाहिँ पुग्न आँट्यो। उहाँको घरदेखि माथि चाहिँ यहाँ गाडी पार्किङ गर्नु चाहिँ यहाँ ग्राउन्ड रहेछ है। ग्राउन्ड पनि होइन, यहाँ चाहिँ सयपत्री प्राइमेरी स्कुल स्टेन्थल टी स्टेट दार्जिलिङ भन्दा रहेछ है। तर कमन नेम चाहिँ पाद्री कमान भनेपछि पनि चिनिन्छ। लाग्यो ल, बाई बाई। ल हुन्छ, धन्यवाद तपाईँलाई, त्यत्रो टाढो पाइदिनु भयो। ल अङ्कल, ल भेटौँ ल, हुन्छ। ल मिलन सोम, बाई बाई। ल गोपाल सोम, ल हुन्छ सिंह, हजुर हुन्छ भेटौँ है, हुन्छ।
ए जाने ल
ल निर्मल सोम, बाई।
ओके
हजुर अब पर्सि भेटौँ न ल, के काम छ कसो छ मिलाउँ। हामी चाहिँ यहाँनिर 8 माइल आइपुग्यौँ है। अन्त तोपे पाजीहरू मिरिक जानेपट्टि त उता नागरिक जानेपट्टि त फर्किहाल्यो, निर्मल सोम पनि बजारमै झऱ्यो है। अन्त हामी चाहिँ यहाँ खाना खाँदैछौँ। यहाँ दुई भाइ चिकन भात, यहाँ आपरासिंह चाहिँ अन्डा भात खानुहुँदैछ। म त केही पनि छैन, अब एकछिनमा ल्याउँदैछ मेरो चाहिँ, म खाने बानी छैन।
खाने बानी छैन है।